बाइक जान्छ, जाऊँ न एकचोटि हेरेर
फर्क पानी पऱ्यो होइन।
फर्काउने कहाँ हो त? ल हिँड्नु त, आउनु त, बस्नु हिँड्नु त।
गोरेलाई एउटा बियर खुवाइदिनु भनेको
तपाईँ फेरि बियर फेरि खानै नपाएको।
सबैले खान्छ, सबै। That is the family member के माया, family member is family member.
अब फेरि पैसा पनि फेरि खुब धेरै छ के अरे, 5,000
I have a 700 rupee.
जम्मा।
मसँग 700 रुपियाँ छ, तर म इन्जोय गरेँ। मलाई पुग्छ।
अब त्यो पनि हो,
ल ढुङ्गा छ हो बुढी। यो मनताङको बाटोमा फेरि बुढीहरू दिन्छ, पहाड हुन्छ कि फेरि पहाड हो कि हिमाली एरिया अरे कि यो।
फल्छ क्या हो हिमाली एरिया।
आँखामा बुढी यार
यहाँले हाने त अनि मुखमा किरा पस्यो अर्काको।
फर्का
ल है साथीहरू, हामी चाहिँ के भन्छ मनपाङको डाँडामा घुम्न आएको। यहाँ चाहिँ नयाँ नयाँ के भन्छ अरे उस सुरु भइरहेछ क्या।
हाम्रो गाविस। ल बुढी, ल तिम्रो लागि।
ए मेरो बुढाको लाली गुराँस अरे कि यो लाली गुराँस, ल तिम्रो शिरमा सिउरो तिम्रो लाली गुराँस भयो।
तिमी ल्याउ न, तिमी पो लिने त। कस्तो राम्रो देख्दो रहेछ, फुल जस्तै झलल्लै फुलेको तिमी पनि।
हामी चाहिँ उता गाउँ गएर आएको कि, अनि अहिले चाहिँ यहाँ डाँडामा छौँ।
यताबाट हो,
यो डाँडाबाट फेरि यस्तो राम्रो भ्यू देखिने रहेछ कि कुरै नगरौँ
बिहे नगरौँ, बिहे त गरिसक्नु भयो।
कुरै नगरौँ। यतातिर फेरि यस्तो दामी छ कि। यो त यता हेर्नु न, यहाँ कति राम्रो कलर लाग्यो त्यो घरमा।
उहाँ तल भात खाएको हामी दिपन हामी एकचोटि टिकीतिर गयो।
अनि यहाँ चाहिँ ओए घुम्ने ठाउँ चाहिँ खतरा, ऊ माथि माथि पनि रहेछ कि, ऊ माथिसम्म।
माथि भैरम थान छ त।
ल जाऊँ जाऊँ हिँडौँ त, यस्तो किन छोड्न जाऊँ।
एक त म लिन जानुपर्ने
आज भैरम अरे, भैरम होइन सरी, ऊ खाने
के थान्छ? ए थाने माया। ए यो पानी पर्दैन होला एकछिन, पानी पऱ्यो भने बस्ने ठाउँ होला नि त्यहाँ।
पर्दैन
चापी ल्यायो है, छोडिदिउँ त्यसो भए।
छ नि बस ल्याएन।
ल अब चाहिँ हामी टक्क लाएर यहाँ स्याठा घुमेर घरतिर फर्किनु पर्ने हुन्छ। मेरो बुढालाई फेरि गाई नै देखेको,
मलाई हेरेर मैले बुढीको पुरै ब्याग बोकिदिएको मैले। अब
आया गाई नै देखेछ। ओइ यहाँ त खल्डु पनि पाउँदो रहेछ भाइ, ल अन्त ओइ ल अन्त म यत्रो वर्षपछि बल्ल खल्डुको मुख देख्न पाएँ है मैले।
खल्नु डेन्जर फल्छ नि यहाँ। बाहिर पो हिँड अब जानु भयो।
5 गते आउँदाखेरि लाने रे क्या साथीहरू। यो गाउँतिरको वनमा पाइने फल हो कि यो। यस्तो यस्तो खल्डु भन्छ हाम्रोतिर चाहिँ, यसलाई खल्डु भन्छ। यो पाकेपछि खान मिठो हुन्छ। तपाईँहरूकोतिर के भन्छ है थाहा भएन। अनि हाम्रोतिर चाहिँ खल्डु भन्छ के। पाके छैन क्या अरू? खायौँ है त, चाखे है। अस्ति नै एउटा दाइको त्यो भिडियो देखेको थिएँ कि, त्यहाँ चाहिँ बुटाबाट पनि टिप्दै कस्तो पाकेको पाकेको खाएको थियो। यतातिर चाहिँ अलि पाकेको खाइसकेको होला यार। यस्तो उस हेरौँ त, आमामामामा खल्डुको गेडा गेडा। ल यतातिर जाने घुम्ने ठाउँ पनि रहेछ है, नयाँ नयाँ बन्दैछ है यहाँ चाहिँ। अहिले चाहिँ यहाँको स्थानीयले चाहिँ नयाँ वडा अध्यक्ष पाएर यहाँ यतिको परिवर्तन हुँदैछ। यतातिर आमामामा एकदम कुन त्यो त थाहा कि, तर यो कस्तो राम्रो बनाइदिएको कि यहाँबाट ठ्याक्क त्यहाँ बस्ने ठाउँ, यहाँ बस्ने ठाउँ, ऊ त्यहाँ माथि डाँडामा, यतापट्टि डाँडामा। ल अनि ल यता हेर्नु नि, यहाँ यस्तो राम्रो चौध, आमामामा एकदम। ओ त्यहाँ पनि रहेछ भाइ, कस्तो आमाम कस्तो आमाम लाग्दो ठाउँ हो यहाँ त। होइन त यो म यहाँको के अरे यहाँको जनताले राम्रो वडा अध्यक्ष पाएर अहिले यहाँ ठाउँ पनि यस्तो विकसित हुँदैछ है।
मनपाङको राम्रो है,
यस्तो राम्रो बे, आमामामामा कति राम्रो ठाउँ हो यार। ल अनि यहाँ मुनितिर चाहिँ गाउँ बस्ती छ टक्क
माथिहरू पनि बस्ने ठाउँ रहेछ, उता माथि पनि बस्ने ठाउँ रहेछ।
मौसम सफा नभएर छर्लङ्ग देखेको छैन।
लाएर।
मन्दिर पनि चालु छ क्या हो, त्यहाँ माथि डाँडामा
मौसम अहिले चाहिँ मौसमले साथ नदिएर अहिले यस्तो छ साथीहरू।
त्यहाँ त रोडमा बस्छ, माथि टपमा छ।
हामी चाहिँ अब एकछिनमा फर्किनु पर्ने हुन्छ।
फोन अरूभन्दा मेरो फोन छोडिदिएछ।
अब उ त्यो अब सबै डाँडातिर गई साध्य पनि हुन्न हामीहरू है। अब यहाँ कतिवटा थुम्का छ भने त्यहाँ एउटा छ, दुईवटा, त्यसले तिनवटा भयो। अब यो सबै ठाउँमा जाने अब फुर्सद हुँदैन होइन। अब तपाईँहरूलाई चाहिँ म बिस्तारै बिस्तारै त्यो थुम्का थुम्का गएर डाँडा काँडा देखाउने कोसिस गर्छु। I hope कि तपाईँहरू पनि सबैजना हेर्नको लागि चाहिँ अन्तिमसम्म साथ दिनु होला। सो अनि तपाईँहरूलाई आजको मेरो यो भिडियोमा स्वागत छ र I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र सन्चै आरामै भएको कारणले गर्दाखेरि पनि आज म यो ठाउँमा छु साथीहरू। अनि यहाँ चाहिँ कस्तो मलाई त एकदम एक्साइटेड यो एकदम हुन्छ नि यो हेर्न लायकको के यो आमामामा। ल तपाईँहरू पनि बिस्तारै बिस्तारै आउँदै गर्नु होला, हामी त आइहाल्यौँ। अब त्यही पनि मलाई थाहा पनि थिएन यहाँ यस्तो छ भनेर। मलाई चाहिँ अब यहाँ दिदीले चाहिँ अब आउँदा आउँदै यहाँ बन्दैछ अरे भन्ने कुराले चाहिँ अनि आएको हो। बस्नु भएको के उनीहरू ओ त्यो चौतारीमा उतापट्टि यो बुटाले यहाँ हेर्नु न साथीहरू, ओ आमामामा। तपाईँलाई थाहा छ साथीहरू, मेरो पुरानो गाउँ भनेको त्यहाँ हो क्या, मेरो बाबाको पुरानो गाउँ घर उतापट्टि आएको कि हामी बसाइ सरेर। अनि यो थुम्काले गर्दाखेरि चाहिँ हामी बस्ने घरहरू देखिएन क्या। अनि आमा ओ my God, म त यो ठाउँको त बयान गर्नै सक्दिनँ यार साथीहरू, म बयान गरेरै सक्दिनँ, म बयान गरेरै सक्दिनँ साथीहरू। आमा यस्तो यहाँ चाहिँ हाम्रो यस्तो के अब आफ्नै अब घरहरूतिर अब हुन्छ नि लाइक आफ्नै एरिया वरिपरि यस्तो राम्रो राम्रो ठाउँहरू बन्दाखेरि त आमामा यति मन खुसी हुने कि, यति मन खुसी लाएर आउने कि आमामामा। यहाँ त नि म त एकदम धेरै, मेरो त एकदम धेरै माइन्ड पनि फ्रेस भयो कि यहाँ आएर है। मौसमले चाहिँ हल्का साथ दिएको छैन, अनि मौसमले साथ दिएको भए चाहिँ एकदम यहाँनिर क्लियर हुने थियो है। अनि सो त्यही हो साथीहरू, यहाँ चाहिँ जे होस् नयाँ ठाउँ बन्दै रहेछ अनि एकदम धेरै खुसी लाग्यो। अनि आजको हाम्रो यात्रा चाहिँ योभन्दा उता तलपट्टि पर लाइक त्यहाँबाट चाहिँ अनि मार्ग हुँदै अनि यहाँ आएर हामी चाहिँ यो डाँडा उतापट्टि चाहिँ हामी घरमा आएको हो कि होइन। सो त्यहाँ चाहिँ पूजा थियो कि आज चाहिँ मेरो माइती घरमा पूजा थियो। अनि त्यहाँ चाहिँ पूजा सकेर अनि खानासाना खाएर चाहिँ अनि लाइक हामी चाहिँ यताबाट आएको, अनि उयो बाटो हुँदै आएको, यो देख्नुभएको छ होला यो बाटो। यो बाटो पनि एकदम डेन्जर छ कि, किन भन्दाखेरि यो के अरे डाँडाको त्यो छेउछेउ त्यो उस पहाड फोड्दै लोको हो नि त। अनि त्यो भने यहाँ तल अब त्यो बाटोबाट तल खस्यो भने साथीहरू केही भन्न सकिन्न कि, त्यहाँ मान्छेको हालत कतिको हुन्छ के हुन्छ केही भन्न सकिँदैन। सो अनि त्यही हो साथीहरू, आजको बेस्ट मोमेन्ट भनेको चाहिँ यहाँनिर आएर चाहिँ एकदम खुसी लाग्यो है। अनि यस्तो राम्रो भ्यूहरू, आमामा यति राम्रो ठाउँ बन्दै रहेछ कि यहाँनिर एकदम खुसी लाग्यो। यो चाहिँ अनि के थानीमाई हो कि के को मन्दिर हो। अनि यहाँ पनि अब यता पछाडि पनि लास्टै भिड छ साथीहरू, लास्टै भिड छ यहाँ। तपाईँहरू यहाँ यो उस लाउँदै रहेछ क्या, अब यहाँ काम अझै जारी नै रहेछ, बाँकी नै रहेछ। अब म अर्को डाँडामा गएर देखाउँछु है, एकछिन अर्को डाँडामा गएर आउँछु। अनि त्यही हो, देखिए मोबाइल चाहिँ अब उहीँ घरमै छोडेर तनाव भएछ कि यिनीहरूलाई तनाव, अब के गर्नु।
अन्त हराएको भए पो तर
हराएको त होइन, केही छैन, हराएको होइन, घरमै हो, चिन्ता नमान। अब त्यही अब यहाँनिर पनि यस्तो यस्तो रहेछ कि यहाँ काम सुरु हुँदै रहेछ। अनि सो अनि यहाँको मेन कुरा भन्न म के बिर्सेँ भन्दाखेरि यहाँ चाहिँ टावर छ क्या, आमामामा। यहाँ चाहिँ त्यो सिमहरूको के भन्छ, एनसेलको टावर हो यो भनौँ न। अनि यो चाहिँ साथीहरू यहाँ चाहिँ टावर थियो कि होइन। यहाँ चाहिँ पहिला पहिलाको टावरहरूमा के हुन्थ्यो भन्दाखेरि यत्रो यत्रो भाँडाहरू हुन्थ्यो नि त, कति ठुल्ठुलो के अब त्यो लाइक भन्छ त्यो त्यहाँ युज हुने खालको त्यो भाँडाहरू यति ठुल्ठुलो थियो कि साथीहरू। अहिले चाहिँ त्यो रहेनछ, अनि यो मात्रै रहेछ कि। अनि त्यही हो। अनि अहिले चाहिँ यतिको प्रगति भएको रहेछ यहाँ, एकदम खुसी लाग्यो।
48 सालमा बनेको बाटो हो क्या त्यो। हामी यहाँ 48 सालमा हामी बाटो हामी बल खेर हुन्छ डन्डे आङ्ग्री के।
कति सालमा साथीहरू? अहिले चाहिँ काम नपाएको बेकामी चाहिँ अहिले मेरो लाइभ भिडियोमा आएर जोडिनु भएको छ है।
यस यस यो मन्ताङको डाँडामा त कति बल खेल्यो कति हारियो हारियो त्यहाँ बल खेल्थ्यो।
पहिला पहिला चाहिँ उहाँहरू चाहिँ यहाँ आएर चाहिँ एकदम धेरै बलहरू खेल्नुहुन्थ्यो रे होइन।
यहाँ कालाती त्यो त सुन न, उ त्यो मन्दिरमा होइन रागो काट्थ्यो कालातीमा, जसले छिन्यो त्यसले 5000 पैसा मात्रै। उ त्यो कालाती भन्ने के, कालाती भन्छ कि त्यो उ त्यो मन्दिरमा अलि राम्रो बनायो।
ए यो सानो यो घरवालालाई त्यो त मन्दिर पो रहेछ हौ साथीहरू।
कालाती भनेको रातभरि रमाइलो होइन।
म त के लाइक हुन्छ नि यस्तै केही होला भन्ने सोचेको थिएँ, मन्दिर चाहिँ हो भन्ने सोचेको थिएन क्या।
यहाँ त डान्स कम्पिटिसनहरू हुन्थ्यो कि हरेक कुरा।
ओ my God, यो नजारालाई के भन्न चाहनुहुन्छ दर्शकहरू, के भन्न चाहनुहुन्छ यो नजारालाई?
That is the life, new life view.
ल
यहाँबाट खस्यो भने त लालीगुराँसको फुल देखाइदेऊ न।
ओ my God, पुरै भिड रहेछ, मैले सोचेकै थिएन यार।
यहाँबाट खस्यो भने त चिया पनि गर्नु पाउन्न फेरि।
आमामामा मलाई डर लाग्यो यार यहाँ।
तर मेरो ससुराल चाहिँ उहाँ है बुढी है, उहाँ है।
प्लिज
आमामा
साथीहरू, यहाँ चाहिँ लास्टै डरलाग्दो ठाउँ रहेछ क्या, कति पिच्छा पिच्छा आउँदो रहेछ कहिले यस्तो।
यता त्यहाँ
मैले त सोचेको थिएन कि यहाँ यत्रो भिड छ भनेर।
यो त हौली खेल्ने रहेछ क्या।
अनि यो लाइक हुन्छ नि यो चप्के चप्के
हामीले एकचोटि यहाँ बल खेल्न आउँदाखेरि भात खाएको क्या, तल भात खाएको क्या, तल भात खाएको क्या।
भने
मन्ताङको क्लब त्यो बोरीवटी केटाहरूलाई कम त कुटेर लहट्यो हामीले त्यहाँ तल देउ पुरै गाडी हाल त आउँदैन,
भोलिपल्ट तपाईँलाई उल्टेर आउँछ कुट्नलाई। अनि यहाँ तल चाहिँ साथीहरू गाउँ छ के, बोरीबाट भन्ने गाउँ छ, त्यही हो साथीहरू।
लफडा परेर हामी यहाँ
अनि अब यो बारी चाहिँ यहीँ नजिक देख्नु भएको नि, तर यो बारी नजिक छैन कि, लास्टै तल हो कि। यहाँ भिड छ कि, मलाई यो हावाले पनि हतहत गयो कि, हत हत धक्का लेखेको कि यो हावाले।
तिमी पनि यतातिर
अनि त्यहाँनिर चाहिँ त्यो डाँडा चाहिँ यस्तो हो कि, अब त्यो डाँडा चाहिँ पहिल्यैदेखि त्यो तल कतिको उस छ भने, कतिको भिड छ भने हामी अन्दाज पनि गर्न सक्दैनौँ कि, लास्टै भिड छ त्यहाँनिर।
ऊ त डाँडा
अनि चाहिँ त्यही हो। अनि अहिले चाहिँ यहाँनिर गुरुङ गाउँ हो, यो चाहिँ गुरुङको बस्ती छ।
यहाँबाट खस्यो भने मान्छेको एउटा रुम पनि भेट्टाउँदैन।
यहाँबाट यहाँनिर छ दुई चार घर, मतलब दुई चार घर होइन, दुई चारभन्दा धेरै नै छ।
मेरो गाविस भन्छ यसलाई
अनि यहाँबाट अलिकति तलपट्टि छ। अनि यहाँभन्दा अलि परपट्टि चाहिँ उस छ क्या, के अरे हेल्पोस्ट, ए के भन्छ हेल्पोस्ट हो, हेल्पोस्ट छ यहाँभन्दा अलिकति तल चाहिँ।
यता आउनु।
अनि यहाँ चाहिँ my God, बोल्दा बोल्दै चिप्लो चिप्लियो यार।
यहाँबाट ढुङ्गालाई कम त देखिन्छ।
अनि लाइक साथीहरू, अनि अहिले चाहिँ त्यो हेल्पपोस्टमा चाहिँ यो एरियादेखि लिएर यो यति एरियादेखि लिएर तल्लो गाउँको एरियादेखि लिएर उतापट्टिको अघि मैले देखाएको सिनको त्यो एरियादेखि लिएर आउँछ क्या यहाँनिर चाहिँ। किन भन्दाखेरि यहाँ एकदम ठुलो हेल्पपोस्ट छ क्या। अनि साथीहरू त्यही हो, हामी चाहिँ अहिले चाहिँ सेकेन्डवाला डाँडामा छौँ, सेकेन्डवाला थुम्कामा छौँ क्या।
ढुङ्गालाई त्यो बेला कसले भन न, यो मैले गरेको
हामी चाहिँ फर्स्ट चाहिँ उता गयौँ कि, अब सेकेन्डवाला थुम्कामा छौँ, अब थर्डवाला थुम्कामा जानुपर्छ साथीहरू। ल तपाईँ पनि हिँड्नुहोस्।
यो ढुङ्गा हेर ढुङ्गा
मैले देखेँ यो ढुङ्गालाई नि कस्तो जोगाएर यहाँ उस गरेको है, यो संरचनाहरू के एस्टिमेट दामी कडा।
बनाएको अनि एस्टिमेट गरेको कि यहाँको मान्छेहरू। वडा अध्यक्ष कडा भएपछि त फेरि सबै कुरो कडा हुन्छ कि।
अहिलेको वडा अध्यक्षलाई त अनि भन्ने बाटो छैन क्या, के बोल्ने दोष लाउने खोट लाउने बाटै छैन कि साथीहरू, एकदम राम्रो।
तर मैले सोचेको थिएन यहाँ यस्तो मान्छे। यहाँ पहिला ग्राउन्ड थियो होइन, हामी बल खेलिन्थ्यो होइन।
के अरे फेरि भन्नु त, मेरो बुढाको कुरा नि राखिदिउँ है ल।
त्यो पृथ्वी जतिसुकै पृथ्वीको उत्पत्ति भयो नि त्योदेखि भएको ढुङ्गाहरू कि मेरो बाउ बाजेले भन्थ्यो कि त्यो।
अनि तपाईँ कहिले उत्पत्ति भएको त?
म त 58 सालमा 51 यहाँ रागा काटेको 5000 ठ्याङ्गे यहाँ नचाउँथ्यो होइन।
लाइक मलाई लागेको थियो तपाईँ पनि यो पृथ्वीसँगै उत्पत्ति भएछ क्या भनेको त।
त्यो 400 करोड वर्ष अगाडि म
ए 400 करोड। लाइक साथीहरू ल यहाँ चाहिँ खानेपानीको धारो रहेछ, अनि यहाँ चाहिँ टोयलेट रहेछ है।
तर मलाई थाहा छ नि त, म यहाँ कति लडेँ, कति रमाइलो गरेँ, कति हिँडेँ माटोमा, कति मेरो रगत पनि परेछ माटोमा।
ओ प्लिज। अनि लाइक साथीहरू छ नि यो बाटो यहाँ हेर्नु है, यो चाहिँ सब पुरानो बाटो, एकदम पुरानो, एकदम ओल्ड।
यो एकदम पुरानो गुरुङ गाउँ,
यो बाटो चाहिँ ठ्याक्कै त्यो घर घर हुँदै यस्तो गाउँमा पुगिन्छ क्या।
गाउँ हुन्छ, मर्याङ गुरुङ गाउँ हुन्छ।
यो बाटो चाहिँ एकदम पुरानो बाटो हो। यो चाहिँ पुरानो बाटोलाई पनि एकदम संरचना मतलब हुन्छ नि अब बचाएर जोगाएर राख्नु भएको रहेछ।
यो नयाँ
पनि हेर्नु न अब यति राम्रो गराएर राखेको रहेछ है।
1900 यो बाजे यहाँको यो बाजे छ होइन स्वर्गमणि असल 1959 भनेको त हामी त कहिले कहिले तब
अनि बाजेले चाहिँ स्थापना गर्नुभएको रहेछ। अनि अहिले चाहिँ बाजेले गरेको उसलाई चाहिँ अहिले जोगाउँदै अहिले यो जोगाएर यतिकोसम्म गर्नुभएको छ है।
1965 अनि हामी कति भयो 1900 अहिले कति भयो
यो चाहिँ बाजेले स्टार्ट गर्नुभएको रहेछ क्या।
1965 भनेको त्यो
अनि सो त्यही हो। अब लाइक हामी चाहिँ अर्को थुम्कामा जान्छौँ है, त्यहाँनिर चाहिँ अलिक उतैपट्टि छ।
1965 भनेको 2081
अनि चाहिँ त्यही हो साथीहरू, भिडियोसँग अन्तिमसम्म हेर्नु है।
102 120 10 वर्ष पहिला, 110 वर्ष पहिला म यहाँ बल खेल्थेँ कि।
सो त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला। ल साथीहरू, अनि यो मन्दिर चाहिँ कति सालमा स्थापना भएको रहेछ त हेरौँ है त सबैले। यहाँ राम्रोसँग देखेको कि देखेन थाहा भएन। मिति 2075 साल 11 महिना 24 गते म्याग्दी मनपाङ तनहुँ। ल साथीहरू सबैले थाहा भयो होला, हाम्रो ठाउँ बस्तीहरूमा एकदम राम्रो काम गर्नुभएको छ।
हाम्रो यस ठाउँमा पनि हजुरहरू घुम्न आइदिनु होला भन्नु।
ए ओके भन्नु न हो। अनि अहिले चाहिँ यहाँनिर चाहिँ ट्याक्क पानी पर्दाखेरि बस्ने ठाउँदेखि लिएर घाम पानी लाग्दाखेरि ओत लाउने ठाउँदेखि लिएर यहाँनिर चाहिँ एकदम राम्रो उसहरूको चाहिँ यो चाहिँ एकदम निर्माण गर्नुभएको रहेछ।
घाम लाग्दा
सो साथीहरू एकदम खुसी लाग्यो उहाँको कामलाई देखेर। उहाँले चाहिँ अहिले ठाउँ ठाउँमा एकदम धेरै
म त
के पायो यो खै झोप्पै पाएछ त पाके ह
हाम्रो यता खल्डु भन्छ, अन्त कता भन्छ,
के भन्छ पनि
अरू ठाउँमा के भन्छ, ठाउँ अनुसारको नाम हुन्छ नि त।
खै ठाउँ अनुसारको नाम हुन्छ है। सो त्यही हो साथीहरू। आमामा यहाँ पनि मन्दिर एकदम धेरै मन्दिरको धनी रहेछ यहाँनिर चाहिँ।
घन्टी पनि बजाउन त, घन्टी पनि छ यहाँ।
अनि तेस्रो थुम्कामा पनि अब यस मन्दिर गराएको रहेछ होइन। अब यो मन्दिरमा चाहिँ यो मन्दिरको स्थापना अब कसले गर्नुभएको हो अब हामी हेर्नेछौँ साथीहरू है। अब पढौँ है त, यहाँ पनि मन्दिर रहेछ क्या, यहाँबाट पनि यस्तो सिनहरू देखिन सकिन्छ।
बुढे यता हेर न,
अनि अब हामी यहाँ चाहिँ नाउँ पढौँ है त, अब कसले चाहिँ उद्घाटन मतलब कसले चाहिँ उस गर्नुभएको रहेछ है त, अब पढेर सुनाइन्छ।
ए यता हेर्नु
स्वर्गीय दिलबहादुर गुरुङ, गुमन सिंह गुरुङ, वीरबहादुर गुरुङ गुरुङहरूको स्मृतिमा छोरा नातिनीहरूद्वारा निर्माण गरी म्याग्दे गाउँपालिकाका अध्यक्ष
ए म त वीरबहादुर गुरुङहरूको पुनर्निर्माण गरी
शिवरात्रि मन्दिर रहेछ हौ यो।
मायादेवी राणाबाट समुद्घाटन सुसम्पन्न भयो।
बाट मिति 2068 साल 78 साल वैशाख 6 शुभमा
मिति 78 साल वैशाख 18 गते 6 मा शुभम म्याग्दे 6 शुभ ऊ भयो भनेको के
गुभम।
म्याग्दे 6 मनपाङ तनहुँ।
अब पढाइ छोडेको धेरै भयो क्या त्यो शुभमलाई गुभम भन्नु कि या
त्यो भिडियो छ
या त कमजोर भएछ क्या हो कि।
मौसम सबै घरमा घुम्न आउँछ।
स्वर्गीय भनेको त स्वास्थ्य भन्ने।
के अरे माछा पुच्छ्रे अन्नपूर्ण हिमालयहरू देखिन्छ कि सबै यहाँबाट। तर यो मौसम राम्रो नभएर क्या पानी पनि लगाइरहेको नि त, झन् बाटो बिग्रियो भने हामीलाई
अँ त अनि के अहिले चाहिँ ल ल साथीहरू अब हामी जानुपर्ने हुन्छ है। पढ्नमा मैले मिस्टेक गरेँ साथीहरू, त्यसको लागि म एकदम धेरै क्षमा चाहन्छु। कोही पनि नराम्रो नेगेटिभ हिसाबले चाहिँ नसोचिदिनु होला। मेरो आँखा चाहिँ अलिकति ठहरेन कि त्यहाँनिर। अब अँधेरो भएको हुँदाखेरि यो मौसम पनि एकदम अँधेरो भइसक्यो।
अँधेरो भयो
अनि यस्तो ल अब हामी जानुपर्ने छ अब 1 घन्टाको बाटो, सब बाटोमा भेट्दै गरौँला। भिडियोहरू अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर चाहिँ अब घाम पनि अस्ताउनु लागेको छ। अहिले मौसम खराब भएको कारणले गर्दाखेरि यो घाम पनि राम्रो क्लियर देखेको छैन कि त्यस्तो छ। अनि अब तिम्रो खल कता पुग्यो त नि?
अब हामी खल्लुकमा ल्याइरहेको छु, पाकेको पाउँछु कि भनेर पाएन।
ए यस्तो पुगेको रहेछ क्या, खोइ खस्यो क्या र?
पर्यो पानी पर्यो पसिना झऱ्यो भाइको रुमाल भाउजूलाई मन पर्यो।
छ्या बाहिर चाहिँ हाम्रो साथीहरू है घर जाँदा त रुन्छु क्या यार। अरू भन्दा पनि मेरो क्यामेराको बिजोग हुने भयो।
हुँदैन हो बुढी,
त्यही माथि सिसाको आँखा मेरो क्यामेरा त फेरि यस्तो बिजोग छ कि
डाँडा मात्रै हो, पानी पछि मर्छ पर्दैन हो।
पर्दैन हो। यहाँनिर चाहिँ उस छ क्या बुढो, तर यो चियान हो कि यो डाँडो पुरै चियान।
यो चियान छ नि खाने मान्छे खाने चियान, यो डाँडा पुरै मान्छेको चियान हो क्या गाईको होइन, पुरै गुरुङको चियान हो क्या। वर्ष खराको भूत आउँछ, कृष्ण आउँछ।
छ्या त्यस्तो नभन्नु न है। तपाईँले देखेर अनि त्यस्तो भन्नु न।
अनि यहाँ उहाँ पनि एउटा स्मारक छ नि त, कहाँ हो?
ल यहाँ यिनीहरू
अनि के भयो दाइ? अनि पुरानो भुपूहरू देखास् क्या हो?
भुपु गाउँ भन्नु न।
ऊ चियान, ऊ पुरै चियान।
यहाँ रहेछ क्या, कस्तो हातले देखाएको र। अब यहाँ
भन्दैछ नि हामी।
हो। ओए यहाँ त पिच रहेछ त, वा नाइस यार। ए हुन त कतिसम्म पिच छ थाहा भएन।
बरम अब यहाँ त बरम पिच हुन्छ अनि त्यहाँबाट उठ्छ।